देशको आर्थिक अवस्था नाजुक बन्दै गएको छ, त्यो सवाल उठेको छ। देशमा लुटतन्त्र हाबी भएको छ, त्यो सवाल उठेको छ। देशका करोडौँ नौजवानहरू पलायन भइसक्यो र दैनिक रूपमा 2-4 हजार दैनिक रूपमा चाहिँ देश छोडेर जाने अवस्था बनेको छ। आफ्नो देशमा के अरे भविष्य देखिरहेको छैन। यो भ्रष्टाचार व्याप्त छ। कस्तो हो भने यो राज्य सरकार छ कि छैन, सरकारको दायित्व जिम्मेवारी केही छ कि छैन, त्यो बडा जनता बडा अन्यलमा छ। जनता एकदम फ्रस्ट्रेसनमा, नेपाली जनता चाहिँ बिल्कुल निराश र फ्रस्ट्रेसनमा गइरहेको छ। यो किन भइरहेको छ? यो चाहिँ केही न केही त कारण होला। दुनियाँको सबभन्दा गरिब राष्ट्रको दर्जामा नेपाल पुगिसक्यो। त कुनै पनि सेक्टर सन्तोषजनक अवस्थामा छैन नेपालको। यो चिन्ताजनक विषय हो, यो चिन्ताको विषय हो, यो चिन्तनको विषय हो। यसमा चिरफार गरिनुपर्छ। देशमा लोकतन्त्र आएको त 34-35 वर्ष भइसक्यो। लोकतन्त्रदेखि लिएर गणतन्त्रसम्म हामीले पायौँ, त जनताको अवस्थामा परिवर्तन भएन। व्यवस्था, विधान र व्यवस्थामा पटक पटक परिवर्तन भयो, तर अवस्थामा परिवर्तन भएन। त्यसको कारण चाहिँ विचार र व्यवहारमा परिवर्तन नभएको कारण त्यस्तो भएको हो। त यो अवस्था, यो समस्या, यो परिस्थिति चिन्ताजनक परिस्थिति हो देशको लागि, जनताको लागि। यसको कारण के त? अब सबै कुरा चाहिँ भनिसकेपछि यसको कारण के त? मलाई के लागेको छ भने यो देशको शासन जुन ज्ञान सत्ता हो त्यही त्रुटिपूर्ण भयो जस्तो लाग्छ। यो साम्यवादी विचारधारामा शासन, उदारवादी विचारधारामा शासन, यो कम्युनिजम, क्यापिटलिजम को यो पश्चिमी सभ्यताबाट उत्पन्न भएका मार्क्स, लेनिन लगायतका विचारधाराबाट गरिएका शासनहरू दुनियाँमै असफल भइरहेको छ। नेपालमा पनि यो चाहिँ फलदायी भएन। यो चाहिँ बहुदलीय व्यवस्था आएदेखि त्यही शासन प्रणाली, यही विचारधारालाई लिएर यहाँ शासन भइरहेको छ। त त्यसले समस्याको हल गर्न सकेन। यो वर्ग सङ्घर्ष भन्दैमा समस्याको हल भएन, या उदारवाद भन्दैमा समस्याको हल भएन। समस्या यथावत छ देशमा। सात सातवटा संविधान बन्छ, देशको समस्या हल हुँदैन, जनताको समस्या हल हुँदैन, जनताले अधिकार पहिचान पाउँदैन। सातवटा संविधान 70 वर्षमा बनाए पनि त्यसले पुग्दैन। यो के हो त? यो 10-10 वर्षमा संविधान बनाइन्छ नेपालमा त, अनि प्रत्येक दसमा ठुल्ठुलो 10 वर्षमा प्रत्येक दसमा ठुल्ठुलो आन्दोलन हुनुपर्ने, परिवर्तन हुनुपर्ने, स्थिरता नामको कुनै चिजै छैन यहाँ त। अनि स्थिरता भएन भने विकास कसरी हुन्छ त? खालि सङ्घर्ष, लडाइँ झगडा, आन्दोलन यो चाहिँ भइरहेको छ देशमा। यो चाहिँ यो चिन्ताजनक विषय हो र यो कहीँ न कहीँ यसमा त्रुटि छ। त एक त पहिलो त्रुटि, पहिलो त कमी के देखियो भने यहाँको शासन इम्पोर्टेड जुन ज्ञान सत्ताबाट जुन शासन गरिएको आयातित शासन भनेको म भन्ने गइरहेको छु। यो साम्यवाद र उदारवाद जुन भने कम्युनिजम र क्यापिटलिजम, यो धरतीको उत्पादनै होइन, इम्पोर्टेड हो। मार्क्स लेनिन भनेको यहाँको पहिलो कुरा त त्यो हो। दोस्रो कुरा त्यो शासन पनि औपनिवेशिक हो, शासकको चिन्तन सोच औपनिवेशिक हो। नेपाल कसैको गुलाम भएन, कुनै दुनियाँ कसैको गुलाम भएन, देश औपनिवेश भएन। तर यहाँको शासकको मानसिकता, चरित्र चाहिँ औपनिवेशिक भयो। आफ्नै देशको जनतालाई गुलाम बनाउने, गुलाम ठान्ने। यो मधेसी भनेको यो विदेशी नै हो, यो थारू भनेको कमैया कमलरी नै हो, आदिवासी जनजाति भनेको केही छँदै होइन। त यो आफ्नै जनतालाई गुलाम ठान्ने जुन मनोवृत्ति, प्रवृत्ति, गुलामी जुन गराउने जुन मानसिकता हो, त्यो पनि एउटा समस्याको कारण हो। र त्यो मानसिकताले यहाँ शासन र संविधान बनाउने र चलाउने काम गरिएको हो। त यसको समाधान मैले भने के भने यो स्वदेशवादको आधारमा यहाँ शासन के अरे हामीले त्यो विकास गर्नुपर्छ। स्वदेशवादको ज्ञानबाट उत्पन्न हुने विचारबाट शासन यहाँ विकास गर्नुपर्छ। अब यो प्र्याक्टिस, यो जुन हामी 60-70 वर्ष प्र्याक्टिस गऱ्यौँ, त्यो प्र्याक्टिस असफल भयो। त्यो चाहिँ जनतालाई सपनै देखाउन सकेन। आज त्यो विचारलाई मान्ने काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू छन् नेपालमा। त्यो काङ्ग्रेस कम्युनिस्ट पार्टीले देशको जनतालाई सपनै देखाउन सकिरहेको छैन, भरोसा विश्वासै दिलाउन सकिरहेको छैन। यो देशलाई यसरी बनाउँछु, यो सपना हो भनेर त्यो विश्वासै दिलाउन सकिरहेको छैन। कहीँ न कहीँ त्रुटि छ, त्यहाँ जनताको विश्वास भरोसा गर्ने ठाउँ देखिएको छैन। त्यसैले यो संस्कृतिबाट यो कल्चरल नेसनलिजमको विकास गर्न जरुरी छ नेपालमा। त्यसबाट जनताले भरोसा विश्वास आर्जन गर्ने हो कि। त्यसैले यो के भन्छ, यो नेसनलिजम राष्ट्रवाद पनि, हाम्रो नेपालको राष्ट्रवाद पनि केही राष्ट्रवाद नै बनाउन सकिएन, पनपाउन सकिएन के। त त्यो यही धरतीबाट उत्पन्न हुने विविध धेरै राष्ट्रहरू, धेरै पहिचानहरू मिलेर नेपाल बनेको छ। नेपाल बन्नुभन्दा पहिले नै 22-24 राज्यहरू थियो, मधेसमा राज्यहरू थियो, पहिचानहरू थियो, सबैलाई मिलाइयो, नेपाल बनाइयो, नेपाल देश बन्यो, ठिक हो। तर देश के अरे सबैलाई मिलाइयो, तर सबैको पहिचानलाई मेटाइयो, सबैको अस्तित्वलाई इन्कार गरियो। यो देशमा सबैको भाषा, संस्कृति, वेशभूषा सबैलाई इन्कार गरियो। भनेपछि कस्तो हो भने विविध संस्कृति, विविध पहिचानहरूलाई एकीकृत गरियो, नेपाल बनाइयो, तर शासन चाहिँ एकल भयो के। जबकि पृथ्वीनारायण शाहले साझा फुलबारीका कुरा गरेका थिए, तर यो साझा फुलबारी बनाउँदै बनाएन। त्यसपछिका कुनै पनि शासकले यसलाई साझा फुलबारी बनाएन। नेपाललाई एकल चलाउने प्रयास गरियो, एकल चिन्तन सोच, एकल बुझ्ने भाषामा भने एकल राष्ट्रिय राज्यको कल्पना गर्यो। एउटा पहिचानलाई बढाइए, बाँकी पहिचानलाई मेटाइयो। नेपालमा एक भाषा एक भेषको नीति अपना अख्तियार गर्यो। नेपाल बन्नुभन्दा पहिले नै विविधता थियो, अनि सबैलाई मेटाएर एकल चाहिँ लाद्दाखेरि त्यहाँबाट समस्या उत्पन्न भयो। देश र जनताको विविधतालाई, पहिचानलाई इन्कार गरियो। 104 वर्ष राणा शासन आयो, जनताको प्रवाह गरेर नै जहानिया शासन चल्यो। राजा महाराजाहरूले वंशीय शासन चलाए। लोकतन्त्रमा पनि बडा गडबड छ। यो लोकतन्त्रदेखि गणतन्त्र आउँदा पनि एकल नस्लीय चिन्तन सोचको आधारमा शासन चलिरहेछ। यहाँका शासन प्रणाली, शासनको ऊ हेर्नुहोस्, संरचना हेर्नुहोस्, एकल जातीय चिन्तन सोचको आधारमा देश चलिरहेछ। यो एकल जातीय देशै होइन, एउटा जातले शासन गर्ने, पुरै हाबी हुने भनेपछि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सरकारका सबै अङ्गमा चाहिँ त्यो हेऱ्यो भने त्यो हाबी चाहिँ देखिएको छ। सबैको पहिचानलाई, सबैको अस्तित्वलाई राज्य सत्तामा सहभागिता गराउने त्यो चिन्तन सोच देखिएन। देशको संविधान सबै जनताको लागि नबनाइदिने, तपाईँको जुन जनताको लागि संविधान भनिएको त्यो जनतामाथि गोली चलाउने अनि हत्या हिंसा गरेर संविधान जारी गर्ने काम गरिन्छ। यस्तो संविधान सातौँ सातौँ संविधान बनेको छ। 17वटा संविधान बने पनि यो देशमा के अरे त्यो संविधान चाहिँ स्थिर रहँदैन। त्यसैले यो पनि एउटा चिन्ताको विषय हो देशको लागि। त्यसले हामीले के भन्यो भने यो देश बहुल राष्ट्रिय राज्य हो। बहुल राष्ट्रिय राज्य भएको देशलाई एकल राष्ट्रिय राज्यको चिन्तनबाट चलाइयो, त्यही अनुसारको संविधान र शासन के अरे बनाइयो र चलाइयो। यो देशको समस्या हो। यो देश बहुल हो, बहुलतालाई स्वीकार गरेर शासन र संविधान बनाउनुपर्छ र चलाउनुपर्छ। एकल चलायो भने यो देश अगाडि बढ्न सक्दैन र बढेन पनि।
यो देश सबैको हो, सम्पूर्ण नेपालीको हो, सम्पूर्ण नेपालीको लागि नेपाल बनाउनु पर्यो। त्यो चाहिँ भएन। यो देशको समस्या भनेको त्यो हो। यो देश को शासन र संविधानको संरचना सबै पहिचानलाई आत्मसात गर्नुपर्छ। यो देशका सबै भाषा, संस्कृति, वेशभूषा, हिमाल पहाड तराई मधेसका सबै वर्ग, समुदाय, जात जाति सबलाई अपनाउनुपर्छ। तर त्यो अनुसारको यहाँको चिन्तन सोच देखिएन। त्यसैले हामीले के भन्यो भने यो देशलाई बहुल राष्ट्रिय राज्यको मूल्य मान्यताको आधारमा यहाँको शासन र संविधान बन्नुपर्छ, चल्नुपर्छ र नेपाल सबै नेपालीको लागि बनाउनुपर्छ। यो अभियानका साथ हामी चाहिँ देश दौरामा हामी घुमिरहेछौँ। देशभरि चाहिँ हाम्रा टिमहरू पुरै देशमै घुमिरहेको छ। अभियान यो बहुल राष्ट्रिय राज्य स्थापना हेतु राष्ट्रिय मुक्ति क्रान्तिको जुन सवाल हो, यो अभियानको रूपमा अहिले सञ्चालन भएको छ र यो अभियान सङ्घर्ष र विद्रोह पार गर्दै राष्ट्रिय मुक्ति क्रान्ति सम्पन्न गर्छ र यो देशमा स्थिरता ल्याउनलाई शासन र संविधान मुख्य हो। शासन संविधान सम्पूर्ण नेपालीको लागि बन्नुपर्छ। त्यो मूल्य मान्यता स्थापित गर्न हामी यो अभियान चलाएका हौँ। यो अभियान सङ्घर्ष र विद्रोह यो 2 वर्षमा सम्पन्न होस् हामीले चाहेका हौँ। हाम्रो चाहिँ इच्छा, हाम्रो चाहिँ तयारी 2 वर्षमै यो चाहिँ अभियान सम्पन्न हुनुपर्छ। यो परिवर्तन चाहिँ जनताले पाउनुपर्छ। यो करोडौँ जुन हाम्रा जनता देश बाहिर गए, अझ दैनिक रूपमा गइरहेको छ, यो अवस्था रोकिनुपर्छ। त्यो परिवर्तनको अवस्था देखिएन भने त्यो चाहिँ यो हुनेवाला छैन। अर्को कुरा, यो बहुल राष्ट्रिय राज्यको खाका यहाँले भन्नुभयो, यो एउटा मात्रै खालि सिद्धान्त मात्रै बुझे हुन्छ के? यो बहुल राष्ट्रिय राज्य भनेको यो देश एकल पहिचानबाट बनेको देश होइन, खालि यति बुझौँ। बाहुन, छेत्री सबै चाहिँ राष्ट्रियताहरू पहिचानहरू मिलेर यो देश बनेको छ। त सबै पहिचानलाई मान्यता दिनु पर्यो। यो एकल होइन भने, एकल जातीय राज्य होइन नेपाल, बहुल जातीय राज्य, बुझ्ने भाषामा बहुल राष्ट्रिय राज्य हो नेपाल। यहाँको शासन संविधान एकल भयो, यहाँको शासन एकल। अहिले श्वेतपत्र जारी भयो भने त्यहाँ एकल देखिन्छ, त्यो संरचना एकल जातीयको प्रभुत्व देखिन्छ त्यहाँ पुरै शासनमा, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, सरकारका सबै अङ्गमा। अनि जनताले न्याय पाएन नि त। यो सबैको देश हो, त्यो शासनमा सबै देखिनु पर्यो, अनुहार देखिनु पर्यो नि। र के भन्छ भने संविधान पनि सोही अनुसार बन्नु पर्यो नि त। भनाइको मतलब यो देशलाई एकलबाट बहुलतामा लैजाने, एकल चिन्तन सोच, एकल राष्ट्रिय राज्य चलाउने चिन्तन सोचबाट बहुल राष्ट्रिय राज्यको मूल्य मान्यता अनुसार देश चलाउनु पर्यो। बहुल राष्ट्रिय राज्यको मूल्य मान्यता अनुसार यहाँ सबै छ। यहाँ मैले भने नि, यहाँ आदिवासी जनजाति छन्, यहाँ थारू छन्, यहाँ बाहुन छेत्री छन्, मधेसी छन्, दलित सबै छन्। सबैको प्रति हुने गरी शासन र संविधान बनाउनु पर्यो, चलाउनु पर्यो। यो चाहिँ के भन्छ भने स्वदेशवादको मूल्य मान्यता स्थापित गर्नु पर्यो। इन्डिजिनिजमलाई यो आदिवासी जनजातिवादको मान्यतालाई के अरे मूल्य मान्यतालाई स्थापित गर्नु पर्यो। त्यो यो स्वीकार गर्नु पर्यो के यो नेपाल बन्नुभन्दा पहिलेको जुन पहिचान थियो त्यो पहिचानलाई मेटाएर अनि एक भाषा, एक भेष र एउटै चिन्तन, एउटै नस्लीय चिन्तन, एउटा जातीय चिन्तनबाट देश चलाउनु भएन। यो देश बिग्रेको कारण त्यो हो।